बाहिरको ठुला ठुला सिङ्गरहरू ल्यायो सिक्किममा। त्यहाँदेखि चाहिँ अन्त हाम्रो सिक्किमको जनताहरूले पनि 1-1.5 घन्टा ताली पड्कायो, नाच्यो, मोज मस्ती गर्यो। त्यहाँदेखि चाहिँ 2-4 करोड स्वाहा। अनि हाम्रो यहाँ लोकल हाम्रो सिक्किमको, के अरे, हाम्रो सिङ्गरहरू, आर्टिस्टहरू चाहिँ फेरि जुनै प्रोग्रामको कमिटीहरूलाई पनि यसरी भिखारी जस्तो हामी पनि प्रोग्राम गर्छौँ नि, हामीलाई पनि प्रोग्राम गर्नु दिनु नि भनेर चाहिँ भिखारी जस्तो भिख माग्नुपर्ने अवस्था हाम्रो सिक्किमको सिङ्गरहरूको चाहिँ। नमस्कार। म आज यो बाहिरबाट सिङ्गर, ठुला ठुला सिङ्गरहरू ल्याएको र हाम्रो सिक्किमको सिङ्गरहरूले चाहिँ मौका नपाएको विषयमा चाहिँ म दुई चार शब्द लिएर आएको छु। यो आँट गरेर आएको छु। मलाई याद छ, हाम्रो पार्टीको साथीभाइहरूले मलाई यो कुरा गर्दाखेरि मलाई डाइरेक्ट अपोजिसन सोच्छ, यो विरोधी सोच्छ। त्यो म एकदम तपाईँहरूको त्यो सोच हो, तपाईँले जस्तो सोचे पनि म यहाँबाट आँटै गरेर आएको छु है। र हाम्रो सारा सिक्किमको जनताले पनि, हाम्रो अहिलेको जेनेरेसनको भाइ बहिनीहरूले पनि बहुत सोच्नुपर्ने कुरा छ, यो सिरियसली कुरा सोच्नुपर्ने कुराहरू छ। आज हामीले, के अरे, बाहिर हाम्रो, म सिक्किम सरकारलाई पनि यहाँबाट भन्न चाहन्छु, आउँदो दिनहरूमा चाहिँ के अरे हाम्रो यहाँको सिक्किमकै लोकल सिङ्गरहरूलाई, लोकल आर्टिस्टहरूलाई नै जति पनि प्रोग्रामहरू गर्नु छ, उहाँहरूलाई नै प्रिफरेन्स दिनुपर्छ भनेर म यहाँबाट बिन्ती पनि गरिदिन चाहन्छु। अनि हाम्रो सारा सिक्किमको जनताहरूले, हाम्रो अहिलेको जेनेरेसनको भाइ बहिनीहरूले पनि सोच्नुपर्ने कुरा र हाम्रो सारा सिक्किमको नेताहरूले पनि सोच्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि, आज हामीले बाहिरको ठुला ठुला आर्टिस्टहरू, ठुला ठुला सिङ्गरहरू ल्याउँछौँ, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा प्रोग्राम गर्छौँ। अनि हाम्रो सिक्किमको भाइ बहिनीहरू पनि नाच्छ है, उफ्री उफ्री नाच्छ, करै करै नाच्छ। सिक्किमको जनताहरू कहाँ कहाँदेखि आएर प्रोग्राम हेर्छ, तर 1-1.5 घन्टाको बिचमा चाहिँ 2-4 करोड चाहिँ स्वाहा हुन्छ। र म त्यो विषयमा बहुत गम्भीरता पाराले सोच्छु सधैँ पनि है। र म आज चाहिँ म सिक्किम सरकारलाई अनि जति पनि हाम्रो पार्टीका मन्त्री साहब, एमएलए साहबहरूलाई, जसलाई पनि म के अरे प्रोग्राम सिक्किममा प्रोग्राम अर्गनाइज गर्ने हाम्रो ठुला ठुला व्यक्तिहरूलाई म यहाँबाट भन्न चाहन्छु कि त्यो बाहिरबाट करोड करोड खर्च गरेर चाहिँ सिङ्गरहरू ल्याउनुभन्दा त बरु हाम्रै सिक्किमको जति पनि हाम्रो सिक्किमको, के अरे सिङ्गरहरू हुनुहुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, लु सिक्किमकोलाई चाहिँ प्रिफरेन्स त दिनै पर्छ, एकदम फर्स्ट प्रिफरेन्स दिनै पर्छ। अनि बरु यही वरिपरिको लु एटलिस्ट कालिम्पोङ, दार्जिलिङको सिङ्गरहरूलाई पनि प्रिफरेन्स दियो भने चाहिँ त्यो हाम्रो खर्च पनि बाँच्ने। तर आज दुःख लाग्दो कुरा चाहिँ के छ भनेदेखि चाहिँ बाहिरको सिङ्गरलाई चाहिँ करोड करोड खर्च गरेर चाहिँ, के अरे उनीहरूलाई चाहिँ हामी यहाँको प्रोग्राम गर्ने कमिटीहरू चाहिँ फोन गरेर पनि उहाँहरूसँग एकदम एपोइन्ट मिलाएर चाहिँ उहाँहरूलाई भेट्नु जानुपर्ने। तर यहाँ दुःखको कुरा चाहिँ के छ भने हाम्रो सिक्किमको आर्टिस्टहरू, सिक्किमको सिङ्गरहरू चाहिँ यस्तो भिखारी जस्तो हामीलाई पनि दिनु नि प्रोग्राम गर्नु, हामी पनि प्रोग्राम गर्छौँ नि भन्नुपर्ने स्थिति चाहिँ हाम्रो सिक्किमको, के अरे सिङ्गरहरूको, आर्टिस्टहरूको छ। त्यसले गर्दाखेरि म यहाँबाट भन्न चाहन्छु, त्यो बाहिरको सिङ्गरहरू जति पनि ठुला ठुला सिङ्गरहरू ल्याउँदाखेरि करोड करोड खर्च गर्नुभन्दाखेरि त बरु हाम्रो सिक्किमको जति पनि लोकल सिङ्गरहरू हुन्छ, आर्टिस्टहरू हुनुहुन्छ, एटलिस्ट बरु कालिम्पोङ दार्जिलिङको, के अरे जति सिङ्गरहरू आर्टिस्टहरू छ, उहाँहरूलाई पनि बरु बोलाएर इन्भल्भ गराएर चाहिँ के अरे बरु उहाँहरूलाई त्यत्रो खर्च पनि लाग्ने होइन। भरे फेरि हाम्रो सिक्किमकोलाई चाहिँ फेरि हाम्रो सिक्किमकैलाई चाहिँ सिक्किममै प्रोग्राम हुन्छ, सिक्किमकोलाई चाहिँ फेरि त्यो पैसा त्यत्रो एमाउन्ट दिने पनि होइन होला। बाहिरकोले राम्रो गर्छ प्रोग्राम, बाहिरकोले राम्रो गर्छ, साउन्ड राम्रो, स्वर राम्रो, गीत राम्रो, सबै राम्रो। तर हाम्रो सिक्किमको जनतालाई, हाम्रो सिक्किमको भाइ बहिनीलाई म एउटा कुरा चाहिँ भन्न चाहन्छु, बाहिरको प्रोग्राममा एकछिनको रमझममा, एकछिन है एकछिन, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टाको रमझममा चाहिँ आज हाम्रो कति करोड चाहिँ जान्छ त्यहाँ बाहिर पैसा। नेपालमा कति गइसक्यो, बाहिर अरू के अरे स्टेटमा कति पैसा गइसक्यो, त्यो हामीले बहुत सोच्नुपर्छ। अनि म यहाँबाट हाम्रो जति प्रोग्राम अर्गनाइज गर्ने कमिटी, जहाँ जहाँ पनि प्रोग्राम अर्गनाइज गर्ने कमिटीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि त्यो पाराले खालि बाहिरको सिङ्गर ल्याउँ, खालि बाहिरको सिङ्गरहरू ल्याउँ, ठुल्ठुलो आर्टिस्ट ल्याउँ भनेर सिक्किम सरकारलाई, के अरे हाम्रो गोले साहबलाई प्रेसर नगर्नुहोस् तपाईँहरूले। म यहाँबाट एउटा खुलस्त रूपले भन्न चाहन्छु, तपाईँहरू चाहिँ सबै कुरामा एकदम भरिपूर्ण हुनुहुन्छ। तपाईँहरू जसले चाहिँ बाहिरको सिङ्गर ल्याउँ, ठुलो ठुलो सिङ्गर ल्याउँ, ठुलो ठुलो प्रोग्राम गरौँ सिक्किममा भनेर भन्नुहुँदैछ, तपाईँहरू चाहिँ सबै कुरामा भरिपूर्ण हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ केही सोच्नु भएको छैन, तपाईँहरूलाई खालि मोज मस्ती इन्जोय गर्नु मात्रै छ।
तर आज हाम्रो सारा सिक्किममा त्यो एउटा सिङ्गरलाई 2-4 करोड खर्च गर्नु भन्दाखेरि त म त यहाँबाट म एउटा एडभाइस गर्न चाहन्छु, म सानो मान्छे हो र पनि म एडभाइस गर्न चाहन्छु, तपाईँलाई एडभाइस राख्न चाहन्छु कि बरु त्यो 2-4 करोड एउटा सिङ्गरलाई एक दिनको प्रोग्राममा चाहिँ 2-4 करोड खर्च गरेर ल्याउनु भन्दाखेरि त बरु सारा सिक्किमको हाम्रो हो, हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङको सानो सानो आर्टिस्टहरू हो उहाँहरू है, के अरे लु सानो सानो सिङ्गरहरू हो। तर उहाँहरूको एमाउन्ट पनि त बिचरा उहाँहरूलाई एक रात, एक नाइट प्रोग्राम गरेको चाहिँ बिचरा कति चाहिँ दिन्छ बिचरा? लु लु भन्नुहोस् त, 5-10 हजार, 40-50 हजार, 50 हजार त दिँदैन होला एकजनालाई। अनि यहीँ हाम्रो लोकललाई चाहिँ त्यो गरिरहेको छ, अनि बाहिर चाहिँ हाम्रो 2-4 करोड जान्छ 1 घन्टा 2 घन्टामा। त्यसले गर्दा हाम्रो सारा सिक्किमको भाइ बहिनी, अहिलेको जेनेरेसनको भाइ बहिनीले पनि सोच्नुपर्छ, अनि हाम्रो सारा सिक्किमको जनता पब्लिकले पनि यो कुरा गम्भीरतापूर्वकले सोच्नुपर्छ। अनि ठुला ठुला प्रोग्राम अर्गनाइज गर्ने कमिटीहरूले पनि यो गम्भीरतापूर्वक सोचिदिनुपर्छ तपाईँहरूले। त्यो प्रोग्राम गर्ने खर्च त म यहाँबाट भन्न चाहन्छु, त्यो एउटा सिङ्गरलाई एक नाइट खर्च, के अरे उहाँले प्रोग्राम गरेको चाहिँ, के अरे 2-4 करोड, 4-5 करोड दिनुपर्छ भनेदेखि चाहिँ बरु म त यहाँबाट एकदम एडभाइस गर्न चाहन्छु हाम्रो सिक्किम सरकारलाई पनि, अनि ठुला ठुला ओहदामा रहने व्यक्तिहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु, बरु सारा सिक्किमको हाम्रो, के अरे स्कुल स्टुडेन्टहरूले जति पनि अहिले हाम्रो बिचरा स्कलरसिपहरू पाएको छैन, होइन, कतिजना हाम्रो बिचरा के अरे कम्पनीमा काम गर्नेहरूलाई, के अरे कतिजनालाई अन्याय भइरहेको छ, त्यो विषयमा बोलिदिनुहोस् ठुला ठुला के अरे व्यक्तिहरू। अनि त्यो स्कलरसिपहरू चाहिँ बरु दिनुपर्छ, बरु त्यो करोड करोड खर्च गर्नु, सिङ्गरहरूलाई करोड करोड खर्च गर्नु, त्यो पनि बाहिरको सिङ्गरहरूलाई करोड करोड खर्च गर्नुभन्दा चाहिँ म त यहाँबाट भन्छु, त्यो खर्च चाहिँ बचाएर चाहिँ बरु हाम्रो बिचरा सारा सिक्किमको गरिब दुखी स्टुडेन्टहरूको चाहिँ स्कलरसिप दिनुपर्छ भनेर म यहाँबाट अपिल पनि गरिदिन चाहन्छु। र आउँदो सिक्किममा हाम्रो आउँदो समयमा हाम्रो सिक्किमको जनता अनि हाम्रो सिक्किमको अहिलेको, विशेष गरेर अहिलेको हाम्रो न्यू जेनेरेसन भाइ बहिनीहरूले चाहिँ यो गम्भीरतापूर्वकले सोच्नुपर्छ। तपाईँहरू एकछिन उफ्रिन्छ, नाच्छ, कराउँछ, वाह दामी सिङ्गर आउँदैछ, टप सिङ्गर आउँदैछ, तर त्यो दामी सिङ्गरले, टप सिङ्गरले चाहिँ पैसा चाहिँ कति लाँदैछ, कति जाँदैछ हाम्रो सिक्किमको पैसा, होइन? त्यो चाहिँ गम्भीरतापूर्वकले सोच्नुपर्छ तपाईँहरूले। अनि म यहाँबाट अन्तमा भन्न चाहन्छु, हाम्रो सिक्किमको बिचरा सिङ्गरहरू, आर्टिस्टहरू चाहिँ यसरी भिख माग्नुपर्ने अवस्था नहोस्। उहाँहरूलाई चाहिँ के अरे मिटिङमा गएर भिख माग्नुपर्ने, हामी पनि प्रोग्राम गर्छौँ, हामीलाई पनि चान्स दिनु भनेर। जस्तो बाहिरको सिङ्गरलाई इज्जत दिन्छ, मान सम्मान दिन्छ, हाम्रो सिक्किमको, के अरे आर्टिस्टहरूलाई, हाम्रो सिक्किमको सिङ्गरहरूलाई पनि इज्जत दिनुपर्छ, मान सम्मान दिनुपर्छ भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई आउँदो समयमा म त्यो हाम्रो सिक्किमको, सारा सिक्किमको जति पनि आर्टिस्टहरू, सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई चाहिँ इज्जत दिनुपर्छ, मान सम्मान दिनुपर्छ र उहाँहरूलाई नै प्रोग्राम गर्नु दिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। होला, बाहिरको जस्तो के अरे साउन्ड नहोला, बाहिरको जस्तो प्रोग्राम सेट नहोला उहाँहरूको, तर म यहाँबाट फेरि पनि भन्न चाहन्छु कि बाहिर एकजना सिङ्गर आउँदाखेरि चाहिँ 2-4 करोड खर्च गर्छ भनेदेखि चाहिँ आज हाम्रो सारा सिक्किमको सिङ्गरहरू बिचरा दाम अनुसारको काम भनेको भनौँ, जस्तो भनौँ न, दाम अनुसारको काम। अब त्यो, के अरे उहाँहरूलाई बिचरा एक रात एउटा स्टेज प्रोग्राम गरेको भने बिचरा 10,000, 20,000, 50,000 दिँदै होला, होइन? त्यसले गर्दाखेरि जति पनि छ हाम्रो सिक्किमको सिङ्गरहरूलाई, सिक्किमको आर्टिस्टहरूलाई चाहिँ आउँदो प्रोग्राममा जति पनि सिक्किममा प्रोग्राम हुन्छ, सिक्किमकै आर्टिस्टहरूलाई, सिक्किमकै सिङ्गरहरूलाई चाहिँ प्रिफरेन्स दिनुपर्छ भन्न चाहन्छु म। अर्को कुरा, लु भएन भएन भनेदेखि चाहिँ एटलिस्ट लु कालिम्पोङ दार्जिलिङकोहरू सिङ्गरहरूलाई पनि, उहाँ त हाम्रो छिमेकीहरू हुनुहुन्छ आखिरमा, होइन? उहाँ त्यो कालिम्पोङ दार्जिलिङको आर्टिस्टहरूलाई, सिङ्गरहरूलाई पनि हाम्रो सिक्किमको सिङ्गरहरूसँग मिलाएर है, उहाँहरूसँग प्रोग्राम गर्नुपर्छ। तर बाहिरको ठुल्ठुलो करोड करोड, के अरे खर्च गरेर चाहिँ ठुल्ठुलो आर्टिस्टहरू चाहिँ ल्याउनु हुँदैन भनेर म यहाँबाट एकदम म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु। र मलाई याद छ, म यति बोल्दाखेरि म बहुत नराम्रो हुन्छु, बहुत नेताहरूको नजरमा म नराम्रो हुन्छु, मन्त्री साहब, एमएलए साहबको नजरमा नराम्रो हुन्छु। तर यो कुरो गम्भीरतापूर्वकले सोच्नुभयो भने चाहिँ बरु म यहाँबाट फेरि पनि भन्न चाहन्छु, त्यो बाहिर करोड करोड खर्च गरेर सिङ्गरहरू ल्याउनु भन्दा चाहिँ म फेरि पनि यहाँबाट दोहोऱ्याउन चाहन्छु त्यो कुरा कि हाम्रो सिक्किमको जति पनि के अरे सिक्किममा अहिलेसम्म हाम्रो भाइ बहिनीहरूले, पढ्ने भाइ बहिनीहरूले स्कलरसिपहरू पाएको छैन, रोकिरहेको छ। त्यो स्कलरसिपहरू चाहिँ त्यो बाँचेको पैसाले, प्रोग्राममा बाँचेको पैसाले चाहिँ बरु त्यो स्कलरसिपहरू चाहिँ दिया जाओस् भनेर म यहाँबाट बिन्ती गरिदिन चाहन्छु। अनि जति पनि हाम्रो सिक्किममा एडभाइजरहरू हुनुहुन्छ, सीएम साहबको एडभाइजरहरू हुनुहुन्छ, पार्टीको एडभाइजरहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ खालि गाडीमा कुद्नु होइन, म यहाँबाट भन्न चाहन्छु, गाडीमा कुद्नु र बङ्गलामा बस्नु होइन, तपाईँहरूले पनि सीएम साहबलाई पनि तपाईँहरूले एडभाइस गर्नुपर्छ। सीएम साहब त बिचरा के जता जे गरौँ भने त्यही गरिहाल्ने उहाँ त बिचरा, तर तपाईँहरूले चाहिँ सही एडभाइस चाहिँ गर्नुपर्छ हाम्रो सीएम साहबलाई। यसो गरौँ सर, यसो गरौँ, त्यसो गरौँ, यो बाहिरको सिङ्गर नल्याउँ, हाम्रो सिक्किमकोलाई दिउँ, अनि एटलिस्ट बरु कालिम्पोङ दार्जिलिङको सिङ्गरहरूलाई चान्स दिउँ, हाम्रो सारा सिक्किमको जति सानो ठुलो जो जो सिङ्गरहरू हुनुहुन्छ उहाँहरू सिङ्गरहरूलाई नै मौका दिउँ भनेर तपाईँहरूको चाहिँ एडभाइजर राखेको चाहिँ के काम? तपाईँहरू त्यो दामी दामी गाडीमा कुद्नु, दामी दामी बङ्गलामा बस्नु होइन, तपाईँले चाहिँ सही कुरा चाहिँ सीएम साहबलाई भन्नुपर्छ। सीएम साहबले त यति हो, सीएम साहबले त कहिले पनि त्यो बाहिरबाट बङ्के बङ ठुलो ठुलो करोड करोड खर्च गरेर सिङ्गर ल्याउँदा भनेको होइन होला नि त। तर तपाईँहरूले उचाल्दाखेरि चाहिँ, कतिजनाले चाहिँ उचालिदिँदाखेरि चाहिँ यो ल्याउँ त्यो ल्याउँ भन्दाखेरि चाहिँ सीएम साहबले पनि कुरा काट्नु नसकेको मात्रै होला, मलाई जहाँसम्म लाग्छ है। त्यसले गर्दाखेरि एडभाइजरहरूको काम हो, तपाईँहरू एडभाइजर चाहिँ किन बस्नु भएको नत्र भने चाहिँ। त्यसले गर्दाखेरि म अन्तमा भन्न चाहन्छु, बाहिरको सिङ्गर ल्याउनु चाहिँ हाम्रो सिक्किममा बन्द गर्नुपर्छ र जति पनि हाम्रो सिक्किमकै आर्टिस्टहरूलाई, सिक्किमकै सिङ्गरहरूलाई चाहिँ मौका दिनुपर्छ। अनि एटलिस्ट यहाँको सारा सिक्किमको धेरै दिनको प्रोग्राम, जस्तै जोरथाङ मेला आउँदैछ, जोरथाङ मेलामा धेरै दिनको प्रोग्राममा चाहिँ हाम्रो सिक्किमको आर्टिस्टहरूले मात्रै पुगेन भने एटलिस्ट कालिम्पोङ दार्जिलिङको आर्टिस्टहरू ल्याउँ न त, हाम्रो छिमेकी हो। त्यहाँनिर हाम्रो त के छ त्यो, उहाँहरू त हाम्रो त के अरे, त्यहीँ तल्लो घर माथिल्लो घर हामी छिमेकी जस्तो त हो नि। उहाँहरूको बरु कालिम्पोङ दार्जिलिङको के अरे सिङ्गरहरूलाई, आर्टिस्टहरूलाई मौका दिँदा भयो त, किन त्यो करोड करोड खर्च गरेर ल्याउनु? र म यहाँबाट भन्न चाहन्छु, आइन्दादेखि आउँदो समयदेखि चाहिँ यो कुरा चाहिँ हाम्रो सिक्किमको जनताले, सिक्किमको विशेष गरेर हाम्रो भाइ बहिनीहरूले पनि यो बहुत सोच्नुपर्छ है, बहुत सोच्नुपर्छ। एक दिन एकछिन आएर चाहिँ तपाईँहरू गाडी रिजर्भ गरी गरी आएर एकछिन नाचेर उफ्रेर चाहिँ कति करोड चाहिँ के अरे त्यो सिङ्गरहरूले लाँदैछ, यो कुरा सोच्नुपर्छ। हवस्, धन्यवाद।
हाम्रो सोरेङको हाम्रो एकदम जेन्टलमेन बीडीओ साहबलाई चाहिँ म एउटा रिक्वेस्ट लिएर आएको छु, रिक्वेस्टको भिडियो लिएर आएको छु। आशा छ हाम्रो बीडीओ साहबले, बीडीओ साहबकोसम्म यो भिडियो पुग्यो भने चाहिँ उहाँले इमिडिएट त्यो के अरे हाम्रो रिक्वेस्ट सुनिदिनुहुन्छ र जनताको रिक्वेस्ट सुनिदिनुहुन्छ भनेर चाहिँ मैले एकदम ठुलो आशा राखेर म यो भिडियोमा अपिल गर्न आएको छु है। र कुरा के छ भनेदेखि हाम्रो बीडीओ साहबलाई म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो सोरेङ च्याखुङको मलबासे जिपियुमा चाहिँ दुई चार जना, दुई चार घर चाहिँ पानीको समस्या यति बेसी भएर उहाँहरू बिचरा यति बेसी पीडित भइरहेको छ पानी नभएर। अनि उहाँहरूको बिचरा अहिले टेम्पररी त्यो बिचरा अर्काको घरबाट बिचरा माग्दै खाँदै रहेछ पानी है। त्यसले गर्दाखेरि हुन चाहिँ यो त्यो फेरि मलबासे जिपियुमा पानीको काम ठुलो प्रोजेक्ट बनिँदै, के अरे भइरहेको छ त्यहाँ। जहाँसम्म लाग्छ मलाई हाम्रो विनोद बस्नेत भाइ, विशाल भाइहरू कसले गरिदिनु हुँदैछ, त्यो ठुलो प्रोजेक्ट हो, त्यसमा टाइम लाग्छ, उहाँहरूले पनि काम गरिदिनु हुँदैछ है। तर अहिले फिलहाल के अरे काम चलाउको लागि चाहिँ म बीडीओ साहबलाई एकदम रिक्वेस्ट गरिदिन आएको छु। के अरे हाम्रो बीडीओ साहबले चाहिँ यो भिडियो हेरेर चाहिँ एक्सन लिइदिनुहुन्छ होला, स्टेप चालिदिनुहुन्छ होला भनेर म एकदम रिक्वेस्ट गर्न आएको छु। अब त्यो ठुलो प्रोजेक्ट त टाइम लाग्छ, अब कन्ट्र्याक्टरले बिस्तारो काम गर्दाखेरि त्यो टाइम लाग्ने कुरा हो, तर अहिले इमिडिएट काम चल्नेको लागि चाहिँ टेम्पोरेरी चाहिँ कहीँबाट पनि त्यहाँनिर हाम्रो मलबासेको जिपियुको हाम्रो जनताहरूलाई सबैलाई त होइन, प्राय प्राय कतिजनाले चाहिँ कुरा बुझ्दाखेरि प्राइभेट, आफ्नो आफ्नो प्राइभेट पानी तानेर खानु हुँदै रहेछ। तर एक दुईजना चाहिँ बिचरा साह्रै परेको छ उहाँहरूलाई पानीले, सबैजनालाई होइन, त्यो कतिजनालाई चाहिँ साह्रो परिरहेको छ। उहाँलाई चाहिँ टेम्पोरेरी कहीँबाट भए पनि अहिले पानी चाहिँ मिलाइदिया जाओस् भनेर म बीडीओ साहबलाई एकदम म रिक्वेस्ट गर्न चाहन्छु र आशा पनि राखेको छु धेरै हाम्रो बीडीओ साहबले यो भिडियो चाहिँ उहाँको अगाडि पुग्यो भने चाहिँ उहाँले इमिडिएट यो काम चाहिँ गर्नु लगाउनुहुन्छ होला भनेर चाहिँ मैले ठुलो आशा राखेर नै म यहाँ भिडियोबाट अपिल गरिदिन चाहन्छु। र प्रायःले नै मलबासेमा आफ्नो आफ्नो प्राइभेट लाइन तानेर खानु भइरहेको छ, तर अहिले कतिजना दुई चार घर, दुई चार घर चाहिँ त्यहाँनिर जग्गा जग्गा चाहिँ एकदमै उहाँहरूलाई प्रब्लम भइरहेको छ पानीको। अनि बिचरा उहाँहरूले बिचरा अर्को घरबाट मागेर खाँदा खाँदा बिचराहरू उहाँहरू एकदम पीडित भइसकेको छ। र पानी बनाउनु जानु, फेरि यहाँ अर्को कुरो के छ भने पानी बनाउनु जाँदाखेरि पनि बिचराहरूलाई उहाँहरूलाई चितुवा र निगालेको एकदम बेसी डर तरास भइरहेछ है। त्यहाँनिर मलबासी जिपियूमा सबसे बेसी अहिले चितुवा निस्केको छ। त्यहाँ चितुवाले के अरे बाख्राहरू, सुँगुरहरू, प्रायःको खसीहरू खाइरहेको छ। त्यसले गर्दाखेरि उहाँहरू बिचरा पानी बनाउनु जानु पनि एकदम तरास, डरको तरास, चितुवाको डर भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा रिक्वेस्ट आउँदाखेरि चाहिँ जो जो तपाईँले के अरे हाम्रो पानीको लागि अलिकति बोलिदिनुहोस् न अलिकति। अब त्यो ठुलो प्रोजेक्ट त बनेर आउँदैछ, तर अहिले हामीलाई फिलहाल पानी कहीँबाट पनि हामीलाई डिपार्टमेन्टले एडजस्ट गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने उहाँहरूको पनि एकदम पोजिटिभ के अरे सुझाव आउँदाखेरि चाहिँ मैले यहाँ भिडियो मार्फत म हाम्रो बिडिओ साहबलाई नै मैले रिक्वेस्ट गर्न चाहेँ है। यो मलाई जहाँसम्म लाग्छ यो पानीको कुरामा चाहिँ बिडिओ साहबले नै हेर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म हाम्रो बिडिओ साहबलाई म एकदम रिक्वेस्ट गर्न चाहन्छु, मलबासी जिपियूमा चाहिँ टेम्पोरेरी अहिले माथिको जुन चाहिँ ठुलो प्रोजेक्ट बनेर आउँदैछ, सरदारहरूले बनाएर ल्याउँदैछ, त्यो प्रोजेक्ट त अब टाइम लाग्छ, त्यो त अहिलेको अहिले यो 2-3 दिनमा सक्ने प्रोजेक्ट होइन, त्यो त ठुलो प्रोजेक्ट छ। त्यसले गर्दाखेरि अहिले टेम्पोरेरी चाहिँ जसकोमा एकदम पानीको प्रब्लम छ, त्यहाँ चाहिँ कुनै सोर्सबाट हेर्दै भए पनि टेम्पोरेरी पोली पाइपबाट भए पनि पानी चाहिँ सोर्सबाट, कुनै सोर्सबाट चाहिँ मिलाइदिया जाओस् भनेर म एकदमै बिन्ती गर्न चाहेँ हाम्रो बिडिओ साहबलाई। र एकदम आशा राखेको छु मैले, तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले यसमा एक्सन लिनुहुन्छ, स्टेप चालिदिनुहुन्छ भनेर। अनि मलबासी जिपियूको जनताहरूले पनि हाम्रो बिडिओ साहबलाई धेरै आशा राख्नु भएको छ, आशा गर्नुभएको छ कि पानी चाहिँ मिलाइदिनुहुन्छ होला भनेर। र म हाम्रो बिडिओ साहबलाई एकदम म तपाईँलाई एकदम बिन्ती गर्न चाहन्छु, यो पानी चाहिँ मलबासी जिपियूमा जसलाई जेन्युन छ अहिले, जुन चाहिँ त्यो पानी ठुलो प्रोजेक्ट बनेर नआइन्जेलसम्म चाहिँ तपाईँले एकदम मिलाइदिनुपर्छ र मिलाइदिया जाओस् भनेर चाहिँ म एकदम तपाईँलाई बिन्ती गर्न चाहन्छु र आशा पनि राखेको छु कि तपाईँ एकदम जेन्टलमेन बिडिओ साहब हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ एकदम यो कुरालाई चाहिँ सिरियसली लिइदिनुहुन्छ होला भनेर धेरै आशा गरेको छु। हवस्, धन्यवाद।